झुमा ओए झुमा झुम्कावाली, ओए झुमा ओए झुमा ओए झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली।
Birthday to you. Happy birthday to you. Happy birthday.
म उहाँलाई धेरै धेरै नै चाहिँ नतमस्तक छु, आभारी पनि छु। भोट हो, भोटको कारणले बाहिरिनु भएको छ, तर उहाँ जस्तो ट्यालेन्टहरू।
मैले हजुरसँग फोटो खिचेको थिएँ नि यहाँ।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो।
तपाईँलाई अब यहाँ फ्यानहरू पनि आउनु भएको छ आज होइन, विशेष फ्यान हुनुहुन्छ, स्पेसल फ्यानकै आज बर्थडे रहेछ होइन, उहाँको जन्मदिन होइन।
फ्यान हजुर, उहाँको जन्मदिन रहेछ उहाँको होइन, जन्मदिनलाई दाइहरूसँग म तपाईँको फ्यान होइन 2 घन्टादेखि पर्खिनु भएको थियो है।
तपाईँले होइन यसरी सरप्राइज चाहिँ कहाँबाट दिनुभयो यो बर्थडे अनि यो माहौल कहाँबाट क्रिएट भएको?
उहाँहरू तपाईँ हजुर उहाँहरू आउनुभएको रहेछ, तपाईँ यहाँ छ भनेर थाहा पाउनु भएछ, यहाँ तल खाजा खान आउनुभएको रहेछ उहाँहरू, उहाँले थाहा पाउनु भएछ।
ए हजुर,
अनि जसरी नै मलाई चाहिँ हामीलाई रिक्वेस्ट गरेर प्रमोद दाईलाई हामी चाहियो भनेर तपाईँलाई कसको बर्थडे हो उहाँले नै दिनुहोस् चक्लेट के दिनुहुन्छ होइन।
यस्तो यो प्रि प्लान हो कि क्या हो?
प्रि प्लान होइन दाइ, होइन उहाँले यहाँ आउनुभएको थियो हजुर,
कोइन्सिडेन्स। अनि बर्थडे चाहिँ मैले दिनुपर्ने होइन?
उहाँले तपाईँलाई गिफ्ट दिनुभयो, तपाईँ
ए ल ल, बर्थडे चाहिँ उहाँको होइन,
हजुर।
ऊ लुकाएको हो, लुकेको। ल ह्याप्पी बर्थडे। ल
Happy birthday to you. Happy birthday, dear Sabita. Happy birthday to you.
यस्तो राम्रो स्वर भएको रहेछ, अर्कोचोटि भोइसमा आउनु ल।
ल दाइले पक्कै पनि
अडिसनमै आउट गरिदिनु।
अडिसनमा आएको
होइन, आउट गरिदिनु।
होइन?
म चाहिँ तपाईँलाई रिक्वेस्ट गर्दिनँ होइन, उहाँ तपाईँको फ्यानहरू हुनुहुन्छ। दाइले आज कुन गीत गाउन लाउनुहुन्छ तपाईँहरूले चोइस गर्नुहोस् त।
आज मङ्गलबार होइन?
हजुर
मङ्गलबार गाउनै मिल्दैन।
किन
ल ए झुमा कुन कुन रिक्वेस्ट गर्नुहुन्छ?
म बाँचेकै, म बाँचेको तिम्रै लागि।
ल ल एक कुन कलेजबाट हो?
पद्मकन्या।
पद्मकन्या अहिले प्यान्टमा आइसक्यो, साडीबाट है? पहिला साडी थियो है।
पछि हाफ प्यान्टमा त आउँदैन नि होइन।
ओके,
उहाँहरूको रिक्वेस्टमा बर्थडे, अझ स्पेसली बर्थडे गर्लको रिक्वेस्टमा।
म एउटा गीत सुनाउँछु अब यो माहौल भयो, मलाई चाहिँ सरप्राइजै दिनुभयो तपाईँले।
हजुर हजुर
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन।
गाइदिनु त।
सुन सबैजना, माया गर्ने मुटुले हो निधारले होइन। Thank you.
अब यहाँ हाम्रो फ्यानहरूलाई सोधौँ, सबभन्दा मनपर्ने प्रमोद दाईको गीत कुन हो?
फ्यानहरूले गाइदिनुहुन्छ,
ओइ झुमा झुम्कावाली मेरो
सबैले गाउनुहोस् र यतिबाट त भोइस नभए पनि यी अहिलेको भोइस चाहिँ दाइले चुज गर्नुहुन्छ, एकैचोटि गाउनुहोस् त्यसको स्वर दाइले।
1 2 3।
कुन गीत गाउनु?
कोही छ ओइ झुमा?
ओइ झुमा, ल
सँगै गाउँ न सबैजनाले।
ल, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा झुमा झुम्कावाली।
ल thank you.
दाइले कस्तो स्वर मिठो लाग्यो, उहाँलाई एउटा चक्लेट दिनुहोस् ल।
1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 पुगेन नि त।
छवटा पुगेन,
मलाई खास सबैको स्वर मन परेको हो क्या। ए हो, thank you, thank you सबैजनालाई।
बर्थडेको सुन्नु न, बर्थडेको हजुरलाई।
हामीले हजुरलाई दिएको हजुरलाई दिएको।
होइन, म सबैलाई दिन्छु नि त। मैले पाएको माया त म सबैलाई बाँड्ने गरेको छु क्या।
Thank you.
अब दुईजनालाई, दुईजनालाई
हजुर खानु न यो चाहिँ।
होइन, म लिइहाल्छु नि।
अनि आफ्नो प्रिय गायक प्रमोद खरेललाई देख्न पाउँदाखेरि कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागिरहेको छ, खुसी लागिरहेको
पाले पाले बोल्नुहोस्, तपाईँ भन्नुहोस्।
उहाँलाई चाहिँ उहाँलाई पुगेन होला, उहाँलाई गिफ्ट दिनु कि एकजना चाहिँ पुगेन जस्तो छ। ल दाइको हातबाट गिफ्ट।
ल thank you.
आएन, अब म म्युजिकल जोइन गर्छु भन्दाखेरि फ्यामिलीको रेस्ट्रिक्सन नै पढाइराख्नु जस्तो पढाइ त
कस्तो अरे? होइन, म पहिला कलेज आफू पढ्दैदेखि म्युजिकमा हो होइन।
हजुरको घर चाहिँ कता हो?
मतलब फ्यामिलीको एकदम सपोर्ट।
झापा है, बनियानी है, मैले सुनेको थिएँ।
हो हो हो।
म उतैको हो नि त, मोरङ हो मेरो घर।
ए हो, ए ओके, कहाँ?
हजुर सौठा जानुभएको छ?
अस्ति भर्खर गएको
मैले हजुरसँग फोटो खिचेको थिएँ नि यहाँ।
हो र?
प्रोग्राममा मैले हजुरसँग फोटो खिचेको थिएँ।
ए
फर्स्ट अफ अल त म्युजिक सिक्नु पऱ्यो, स्वर त राम्रै भयो भने म्युजिक त सिक्नु पऱ्यो नि त।
हजुर, त्यही
त्यही हो। हजुर।
ल, thank you, thank you, thank you.
Thank you so much.
ल, happy birthday once again. भोइसको चाहिँ अब एकदमै देख्दाखेरि टेलिभिजनमा सर्टेन महिना देखियो, तर यसको चाहिँ टेलिभिजनमा आउनुदेखि अगाडिको यात्रा, यसमा अनुबन्धित भइसकेपछि यसको प्रेस मिटहरू, यसको प्रमोसन, यसको सेलेक्सन, एभ्रिथिङदेखि लिएर अहिलेसम्म आउँदाखेरि एउटा रोचक यात्रा, रमाइलो यात्रा, कठिन यात्रा र आफ्नो करियर, आफ्नो म्युजिकल टुरहरू अथवा म्युजिकल कामहरू, रेकर्डिङहरू जुन गरिरहेको चिजहरू छ, त्यो सबैलाई अलिकति टाइम म्यानेज गर्दै एउटा ठुलो बिग रियालिटी सो लाई सम्पन्न गर्नलाई चुनौती, अप्ठ्यारा र नौलो चिज पनि, किनभने नेपालमा नदेखिरहेको टाइपको फर्मेट भएको सो भएर मलाई नौलो र अलिकति रमाइलो, दुःख, कष्ट, क्रिएटिभ सबै कुरा मिक्स मार्क्स नै थियो। ब्याटलमा पनि गाह्रो, ब्लाइन्डमा पनि गाह्रो थियो। ब्लाइन्डमा पनि 12 जनाको सिटभित्र अटाउनलाई राम्रो ट्यालेन्टहरू कोही आयो भने फुत्किने डर, पछाडि कोही आउँदैछ कि भन्ने डरले अगाडि छोडिने डर, अगाडि लिइहाल्यो भने पछाडि बा भरिएर नआउला भन्ने डर, अनि माने किसिमको चाहिँ एकदमै प्रेसरमा। त्यसपछि ब्याटलमा आफूभित्र आएको टिमको मान्छेलाई एकजनालाई त हुँदैनस्, यो चाहिँ आइज, यो चाहिँ नआइज भन्नलाई पनि एकदम गाह्रो, किनभने 19-20 को मात्रै फरक हुन्छ ट्यालेन्टहरूमा, यति धेरै ट्यालेन्टहरू हुनुहुन्छ, त्यो कठिन नै हो त्यो। अल्टिमेटली भोटिङ 100% भोटिङमा गएपछि फ्रेङ्कली भन्दा हाम्रो हातमा केही नै भएन, हाम्रो हातमा केही नै हुँदैन पनि। सबै हात कसको हुन्छ? श्रोताको, दर्शकको, जसले भोटिङ गर्नुहुन्छ। हरेक विधालाई नै न्याय गर्न सक्नुपर्छ, सकेसम्म गाउनुपर्छ, हरेक भाषाभाषीलाई देशमा भएका कल्चरल कुरालाई अगाडि ल्याउनुपर्छ। त्यो मध्येको त्यो थट मेरो हो कि एउटा मात्रै गाउँ, म त हरेक विधा गाउँ, हरेक भाषाभाषीको गीत गाउँ, हरेक कल्चरल कुराहरू अगाडि ल्याउँ। त्यो मध्ये यो एउटा भजन एउटा छुट्टै एउटा पथ हो, म्युजिकको एउटा छुट्टै एउटा आत्मरञ्जन गर्ने साधन, एउटा चाहिँ त्यो क्रिएसन हो। त्यो हिसाबले भजन एल्बम पनि मैले ल्याएको। थुप्रै छ मैले गर्न पर्ने कामहरू चाहिँ अब भर्खर सुरु हुँदैछ कि जस्तो लाग्छ। मैले अहिलेसम्म केही नै गरेको छुइनँ जस्तो फिल हुन्छ मलाई चाहिँ। अब मैले जे काम गर्नुपर्छ, जति क्रिएटिभ काम गर्नुपर्छ, जति मेरो दिमागले देखेको छ, मसँग झुलामा पछाडि ब्यागभित्र, म्युजिकको ब्यागभित्र यति सिर्जनाहरू, यति कन्सेप्टहरू, यो काम गर्नुपर्ने छ, त्यो धेरै काम नै अझै बाँकी छ जस्तो लाग्छ मलाई। मलाई त कस्तो लाग्छ भने हरेकचोटि गुरुहरूले प्र्याक्टिस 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 भनेको देख्नुहुन्छ। म मेरै गुरुहरूको चाहिँ एउटा अर्पिस उपदेश सम्झेर प्र्याक्टिसमा बस्छु। कहिलेकाहीँ म सुशीललाई सम्झेर पनि आजकल प्र्याक्टिसमा बस्छु। उसले मलाई समेत नै इम्प्रेस गरेको छ र ऊ यहाँ उपस्थित हुनु भनेको थुप्रै त्यस्ता ट्यालेन्टहरूलाई सङ्गीतका लागि प्रेरणा हो। उसले जित्नु नै अथवा ऊ टप टूमा आउनु नै अथवा उसको खुबी देखिनु भनेको थुप्रै कलाकारहरू साधना गर्नुपर्छ है। म्युजिक भनेको त यस्तो चिज हो, साधना गरेपछि मात्रै म कलाकार हुन सक्छु भन्ने कुरा सुशील गर्तोलाले दिनुभएको छ। म उहाँलाई धेरै धेरै नै चाहिँ नतमस्तक छु, आभारी पनि छु। भोट हो, भोटको कारणले बाहिरिनु भएको छ, तर उहाँ जस्तो ट्यालेन्टहरू धेरैजना, उहाँ आफै मात्रै होइन, धेरैजनाको लागि उहाँ मार्गदर्शक। हामी त हिजो अस्ति पनि भेट भएर हामी एभ्री टाइम भेट हुन्छ। हामी होइन, हामी यति नजिक छौँ, हामी अहिले दाजुभाइ यति क्लोज छौँ, जहाँसुकै जतिखेरै बेला भेट हुन्छ।
प्रोग्राममा मात्रै हुन्छ कि अरू उहाँले चाहिँ तपाईँलाई कस्तो?
योजना 2-3 वर्ष अगाडिदेखि नै सुरु भएको हो। गीत पनि तयार गर्न हामीले खोजिरहेको छौँ, लिरिक्स पनि तयार भएको छ एउटा, तर काम अड्किरहेको छ। रामदाईसँग मेरो डुएट आउने चाहिँ हामीले प्लानै गरेको छौँ। एकदमै राम्रो बौद्धिक व्यक्तित्व हुनुहुन्छ यसको गीतकार निर्भीमजी, साहित्यकार, प्रवासमा बस्नुहुन्छ र त्यत्तिकै म्युजिकल नलेज टेक्निकली पनि कम्पोज गर्ने क्षमता भएको सङ्गीतकार दीपक भट्टराईज्यू र यसको म्युजिक एरेन्जर किरण कणेल दाई, उदय पौडेल, त्यस्तै हाम्रो आमोस तामाङ, फनिन दाई, फणिन्द्र राई दाई जस्तो एरेन्जरहरू हुनुहुन्छ। यो सबैजनाको प्रयास हो र नेपाली गीत सङ्गीतमा एउटा भजन सङ्ग्रह खोज्दाखेरि ज्ञानसुधा भेट्न सकियोस्, ज्ञानसुधालाई पाउन सकियोस् भनेर हामीले गरेको छौँ। बाँकी चाहिँ यसलाई फलो गर्ने, यसलाई मन पराउने दर्शक श्रोताहरूले सुनिदिनु होला, प्रतिक्रिया दिनु होला। र यो भजन भनेको हाम्रो मात्रै होइन, यो भजन बजारमा गइसकेपछि हरेकको आत्मामा बस्न सकोस्, हरेकले आफ्नो बनाउन सक्नुहोस्, त्यही अनुरोध छ। Thank you.